आज म खुसी यस अर्थमा पनि छु कि यो भाका नयाँ भाका गाइरहँदाखेरिमा नयाँ नयाँ इन्स्ट्रुमेन्ट हामीसँग नयाँ बाजा पनि आएको छ।
यो चाहिँ हाम्रो राजु भाइको लागि।
भन्छन् सबले सम्पत्ति सस्तो छ डराइरहेछु, कम्पनी कस्तो छ उड्यो जहाज।
हे तिम्रो विश्वास छ सानो र पनि खासै राम्रो देख्दिन सपनी उड्यो जहाज।
यो हालतमा छोड्दैछु काली रक्षा गर, हे देवी देउराली उड्यो जहाज।
हे परदेशमा जाँदैछौ मालिका भाकेकी छु, बागलुङको कालिका उड्यो जहाज। कसरी भनौँ म नजाउन आज, जाँदैछौ मालिका भाकेकी छु, बागलुङको कालिका उड्यो जहाज। कसरी भनौँ म नजाउन आज, ए मलाई एक्लै छोडेर नजाउन राजा।
यो हामीले आफै सिर्जना हजुर हामी मिलेर बनाएको भाकामा गीत गाउँदै गर्दा होइन कस्तो अनुभूति गर्नुभयो दाइले?
खुसी लाग्यो आज सारङ्गी संसारमा धेरै पछि आउन पाएँ र आज कमल भाइको आफ्नै लयमा गाउन पनि पाएँ र यो नयाँ सिर्जना।
नमस्कार दर्शक महानुभावहरू, यो मिठो नेपाली राष्ट्रिय धुनसँगै आजको कार्यक्रमको सुरुवात गरेका छौँ। आज अत्यन्तै विशेष विशेष व्यक्तिहरूको आगमन भएको छ सारङ्गी संसारमा। भारतीय सेनामा कार्यरत सुबेदार हुनुहुन्छ आदरणीय रामजी थापा दाई। आज यहाँको यो अन्तर्राष्ट्रिय बाजा हो यो। उहाँले यो बाजाको बारेमा हामीलाई अलिकति पछाडि जानकारी दिनुहुनेछ र यो बाजाको मिठो धुनसँगै हाम्रो कार्यक्रम सुरुवात भइसकेको छ भने हामीसँग आज उपस्थित अत्यन्तै लोकप्रिय, अत्यन्तै एउटा ऐतिहासिक लोक तथा दोहोरी गायक अनि गायिकाहरू हुनुहुन्छ। यहाँहरू सबैलाई हामी स्वागत गर्दै सरासर म परिचयतर्फ लाग्छु। आज हामीसँग अत्यन्तै लोकप्रिय लोक तथा दोहोरी गायक, ऐतिहासिक कलाकार भन्न चाहन्छु, जसले निकै लामो समय अगाडिदेखि निरन्तर लोकदोहोरीको क्षेत्रमा आफ्नो अमूल्य योगदान दिँदै आउनुभएको छ भने पछिल्लो समय आलाप रमाइलो दोहोरी प्रतियोगिताको निर्णायकमा पनि आबद्ध हुनुहुन्छ आदरणीय लोक तथा दोहोरी गायक राजु परियार दाईलाई स्वागत गर्न चाहन्छु सारङ्गी संसारमा। यसै गरी मोहन केसी हुनुहुन्छ सँगै र यता ओखलढुङ्गाबाट हुनुहुन्छ हाम्रो सिद्धार्थ आले भाइ र रामजी थापा दाई आज हामीसँगै रहनुभएको छ। यो मिठो धुनले स्वागत गरिसक्नु भएको छ, दाईलाई पनि सारङ्गी संसारमा स्वागत गर्न चाहन्छु। र रामजी थापा दाई हाम्रो सारङ्गी संसारको सल्लाहकार पनि हुनुहुन्छ, यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यसै गरी हामीसँग रमाउनको निम्ति र हामीलाई साथ दिनको निम्ति राजेश गन्धर्व हुनुहुन्छ र किसन थापा, यसै गरी सुवर्ण गिरी, यहाँहरू सबैलाई स्वागत छ सारङ्गी संसारमा। अब हामी महिला कलाकारको परिचय गर्छौँ र आज राजु परियारसँग सारङ्गी संसारमा दोहोरीमा घम्साघम्सी गर्नको निम्ति सारङ्गी संसारको नियमित कलाकार दिपिका बयम्बु हुनुहुन्छ, यहाँलाई स्वागत छ। यसै गरी निर्मला लामा हुनुहुन्छ, प्रेमा राणा हुनुहुन्छ, यता गोमा गिरी दिदी हुनुहुन्छ, यसै गरी दिलमाया विश्वकर्मा, ऋतु बोहरा, सुनिता सुनार, यहाँहरू सबैलाई सारङ्गी संसारमा स्वागत गर्न चाहन्छु। र वाद्यवादनमा सधैँ चाहिँ हार्मोनियममा दिपेन्द्र सिटौला हुनुहुन्छ, बाँसुरीमा करण परियार, ढोलकमा दीपक समीप, मादलमा शिव अनुराग हुनुहुन्छ, अर्को मादलमा गेम थापा हुनुहुन्छ। सम्पूर्ण गायक गायिका अनि वाद्यवादकको परिचयपछि अब भने हामी ढिला नगरिकन दोहोरी प्रस्तुत गर्छौँ र दोहोरीपछि भने हाम्रो रामजी थापाको फेरि अर्को विशेष प्रस्तुति रहनेछ र दाइले भारतबाट आउँदाखेरि कलाकारहरूका लागि केही चिन्हहरू ल्याउनु भएको छ, केही उपहारहरू ल्याइदिनु भएको छ। त्यो हामी यो कार्यक्रम दोहोरी कार्यक्रमपछि हामी हस्तान्तरण गर्नेछौँ र बाँकी कार्यक्रम जोड्नेछौँ। यति बेला भने राजु दाईतर्फ जान चाहन्छु। दाई, आज हामी कुन गीत गाउँदैछौँ, कुन गीत प्रस्तुत गर्दैछौँ?
धन्यवाद भाइ। आज हामी मेरी प्यारी बहिनी दिपिकासँग एउटा परदेशीको व्यथा बोकेको भाका जो स्वयं मेरो प्यारो भाइले बनाउनु भएको छ, यसमा विशेष यो भाकामा योगदान ताराकान्तको पनि छ भन्ने सुन्नमा आएको छ होइन। यो दाजुभाइको सहकार्य तपाईँहरूको अहिलेसम्म फापे आयो, यो भाका पनि नफापे पनि काम कुरै छैन, त्यस कारणले पनि यो भाका राम्रो छ। उड्यो जहाज होइन, प्यारीलाई छोडेर जाँदैछु आज। मेरो प्यारो भाइ मोहन अनि यता मेरो मित्र हामी सँगै प्रस्तुत हुँदैछौँ। उता बहिनीहरू हुनुहुन्छ, सबैजना बहिनी नै हुनुहुन्छ होला, यता पनि बहिनी नै हुनुहुन्छ होइन। आज म खुसी यस अर्थमा पनि छु कि यो भाका नयाँ भाका गाइरहँदाखेरिमा नयाँ नयाँ इन्स्ट्रुमेन्ट हामीसँग नयाँ बाजा पनि आएको छ। यो नयाँ बाजाको बारेमा मेरो प्यारो दाइ रामजी दाइ, जो मेरो विगत धेरै दाइसँग मेरो इतिहास जोडिएको छ, किनकि सागर बोहरा मेरो प्रिय मित्र हो, स्वर्गीय सागर बोहरा मेरो पहिलो गीत सागर बोहराजीको सिर्जना हो, किसिमको रूप चरी नाचेको। त्यस कारणले पनि उहाँलाई देख्दाखेरि सागरजीको झल्को आयो। अवश्य पनि यो गीतले कता कति सागर बोहराकै मेलोडीहरू पनि खेल्छ यो गीतमा, त्यो भावहरू पनि खेल्छ, त्यो मैले पत्ता लगाएको छु, कसैले नभनेको मात्रै हो। यो गीत गाइसकेपछि थाहा हुन्छ। त्यस कारणले पनि दाइसँग म दाइको सामिप्यमा रहेर धेरै पछि गाउँदैछु, स्वीकार्नुहोला यो नयाँ भाका।
परदेशैमा के हुन्छ थाहा छैन मलाई पनि, आङमा घामला छैन उड्यो जहाज, तिमीलाई छोडेर जाँदैछु आज, के हुन्छ थाहा छैन मलाई पनि, आङमा घामला छैन उड्यो जहाज, प्यारीलाई छोडेर जाँदैछु आज, ओ प्यारीलाई छोडेर जाँदैछु आज।
ए हमलाई मात्रै यो दुःख छ किन नजाऊ भने, रोक्न नि सकेन उड्यो जहाज, कसरी भनौँ म नजाऊ नजा, छ किन नजाऊ भने, रोक्न नि सकेन उड्यो जहाज, कसरी भनौँ म नजाऊ नजा, मलाई एक्लै छोडेर नजाऊ न राजा।
औँसी लाग्यो आकाशमा जुन छैन देशमै बसौँ, सुन छैन नुन छैन उड्यो जहाज, प्यारीलाई छोडेर जाँदैछु आज, आकाशमा जुन छैन देशमै बसौँ, सुन छैन नुन छैन उड्यो जहाज, प्यारीलाई छोडेर जाँदैछु आज, ओ प्यारीलाई छोडेर जाँदैछु आज।
ए आफै सिकाऊ पिराती सटनानी आउने थिएन, दुई चल्ती बाट नानी उड्यो जहाज, कसरी भनौँ म नजाऊ नजा, पिराती सटनानी आउने थिएन, दुई चल्ती बाट नानी उड्यो जहाज, कसरी भनौँ म नजाऊ नजा, मलाई एक्लै छोडेर नजाऊ न राजा।
मेरी सानी सानै थियो बेगरे यस्तो लाग्छ, अहिले त के गरे उड्यो जहाज, प्यारीलाई छोडेर जाँदैछु आज, सानैमा बेगरे यस्तो लाग्छ, अहिले त के गरे उड्यो जहाज, सम्पत्ति सस्तो छ डराइरहेछु, कम्पनी कस्तो छ उड्यो जहाज, प्यारीलाई छोडेर जाँदैछु आज। सम्पत्ति सस्तो छ डराइरहेछु, कम्पनी कस्तो छ उड्यो जहाज, प्यारीलाई छोडेर जाँदैछु आज। ओ प्यारीलाई छोडेर जाँदैछु आज।
हे मेला पात सँगसँगै जाम्ला के दुःख सुख, यही बसे खाम्ला के उड्यो जहाज, कसरी भनौँ नजाउ नजा, सँगसँगै जाम्ला के दुःख सुख, यही बसे खाम्ला के उड्यो जहाज, कसरी भनौँ नजाउ नजा, ए मलाई छोडेर नजाउ न राजा।
भन्न पनि सकिन लान्छु म कस्तो रहेछ, एकचोटि जान्छु म उड्यो जहाज, प्यारीलाई छोडेर जाँदैछु आज। सकिन लान्छु म कस्तो रहेछ, एकचोटि जान्छु म उड्यो जहाज, प्यारीलाई छोडेर जाँदैछु आज। ओ प्यारीलाई छोडेर जाँदैछु आज।
हे किन जिद्दी गर्छौ र मेकालाई तिम्रै काले, छोड्छौ त एक्लै उड्यो जहाज, कसरी भनौँ नजाउ नजा, गर्छौ र बेग्लै एउटै काले, छोड्छौ र एक्लै उड्यो जहाज, कसरी भनौँ नजाउ नजा, ए मलाई एक्लै छोडेर नजाउ न राजा।
दुई वर्षको भिसा छ सानो बिन्ती गर्छु, नभनिदेऊ नजानु उड्यो जहाज, प्यारीलाई छोडेर जाँदैछु आज। भिसा छ सानो बिन्ती गर्छु, नभनिदेऊ नजानु उड्यो जहाज, प्यारीलाई छोडेर जाँदैछु आज।
फेरो नि जुत्ता चप्पल, हरा छ मेरो नि उड्यो जहाज, प्यारीलाई छोडेर जाँदैछु आज, मर्या छु फेरो नि जुत्ता चप्पल, हरा छ मेरो नि फुल्यो जहाज, प्यारीलाई छोडेर जाँदैछु आज, ओ प्यारीलाई छोडेर जाँदैछु आज।
हे त्यसै हो र यो मन धर्केको सपनीमा छन्चुरा चर्केको उड्यो जहाज, कसरी भनौँ नजाउ आज, यो मन धर्केको सपनीमा छन्चुरा चर्केको उड्यो जहाज, कसरी भनौँ नजाउ आज, ए मलाई एक्लै छोडेर नजाउ राजा।
बनी पर रुद्राक्ष पनि उल्टो हुन्छन्, कोही कोहीको सपनी उड्यो जहाज, प्यारीलाई छोडेर जाँदैछु आज, रुद्राक्ष पनि उल्टो हुन्छ, कोही कोहीको सपनी उड्यो जहाज, प्यारीलाई छोडेर जाँदैछु आज, ओ प्यारीलाई छोडेर जाँदैछु आज।
हे सपनीमा तर्सेछु रातैमा कहाँ छ भागे, निधारकै हातैमा उड्यो जहाज, कसरी भनौँ नजाउ आज, तर्सेछु रातमा कहाँ छ भागे, निधारकै हातमा उड्यो जहाज, कसरी भनौँ नजाउ आज, ए मलाई एक्लै छोडेर नजाउ राजा।
हातमा हेर हातैमा धर्म छ निधारमाथि, सिउँदोमा कर्म छ उड्यो जहाज, प्यारीलाई छोडेर जाँदैछु आज, हातैमा धर्म छ निधारमाथि, सिउँदोमा कर्म छ उड्यो जहाज, प्यारीलाई छोडेर जाँदैछु आज, ओ प्यारीलाई छोडेर जाँदैछु आज।
हे आयो मुटु
भन्थे बाले कसैलाई नदेखा उड्यो जहाज, प्यारीलाई छोडेर जाँदैछु आज, छ तिम्रो रेखा भन्थे बाले कसैलाई नदेखा उड्यो जहाज, प्यारीलाई छोडेर जाँदैछु आज, ओ प्यारीलाई छोडेर जाँदैछु आज।
हे तिमलाई पनि मायाले छुने भा नजाऊ छोडी, रेखाले हुने भा उड्यो जहाज, कसरी भनौँ म नजाऊ नजा, मायाले छुने भा नजाऊ छोडी, रेखाले हुने भा उड्यो जहाज, कसरी भनौँ म नजाऊ नजा, ए मलाई एक्लै छोडेर नजाऊ नजा।
यो भाग्यमा आँसुको मूल छ निधारैमा, हेर न त्रिशूल छ उड्यो जहाज, प्यारीलाई छोडेर जाँदैछु आज, आँसुको मूल छ निधारैमा, हेर न त्रिशूल छ उड्यो जहाज, प्यारीलाई छोडेर जाँदैछु आज, ओ प्यारीलाई छोडेर जाँदैछु आज।
हे हाम्रो कुरा तिमलाई नि थाहा छ, मलाई सन्चो नहोला झै भाछ उड्यो जहाज, कसरी भनौँ म नजाऊ नजा, तिमलाई नि थाहा छ मलाई सन्चो नहोला झै भाछ उड्यो जहाज, कसरी भनौँ म नजाऊ नजा, ए मलाई एक्लै छोडेर नजाऊ नजा।
जान्छु सानो तिमीले मन सम्हाल घर अगाडि, छँदैछन् आमाला फुल्यो प्यारीलाई छोडेर जाँदैछु आज, तिमीले मन सम्हाल घर अगाडि, छँदैछ आमाला उड्यो जहाज, प्यारीलाई छोडेर जाँदैछु गाउँ छेउकी बाटो र घाटो त नखाए है, चुलोको माटो त उड्यो जहाज, प्यारीलाई छोडेर जाँदैछु आज, बाटो र घाटो त नखाए है, चुलोको माटो त उड्यो जहाज, प्यारीलाई छोडेर जाँदैछु आज, ओ प्यारीलाई छोडेर जाँदैछु आज।
हे जानै पर्छ वनपाखा बेलैमा गयौ तिमी, साथ छैन बेलैमा उड्यो जहाज, कसरी भनौँ म नजाउ न राजा, वनपाखा बेलैमा उड्यो गयो, साथ छैन बेलैमा उड्यो जहाज, कसरी भनौँ म नजाउ न आज, ए मलाई एक्लै छोडेर नजाउ न राजा।
धोको तिम्रो चोलिया फेर्न आउँछु छिटै, सन्तानको मुख हेर्न उड्यो जहाज, प्यारीलाई छोडेर जाँदैछु आज, चोलिया फेर्न आउँछु छिटै, सन्तानको मुख हेर्न उड्यो जहाज, प्यारीलाई छोडेर जाँदैछु आज, प्यारीलाई छोडेर जाँदैछु आज।
हे बस्ने थिइन आँसुको भेलामा खुसी हुन्थे, जन्मिने बेलामा उड्यो जहाज, कसरी भनौँ म नजाउ न आज, आँसुको भेलामा खुसी हुन्थे, जन्मिने बेलामा उड्यो जहाज, कसरी भनौँ म नजाउ न आज, ए मलाई एक्लै छोडेर नजाउ न राजा।
यो हालतमा छोड्दैछु काली रक्षा गर, हे देवी देउराली उड्यो जहाज, प्यारीलाई छोडेर जाँदैछु आज, छोड्दैछु काली रक्षा गर, हे देवी देउराली उड्यो जहाज, प्यारीलाई छोडेर जाँदैछु आज, ओ प्यारीलाई छोडेर जाँदैछु आज।
हे परदेशमा जाँदैछौ मालिका भाकेकी छु, बागलुङको कालिका उड्यो जहाज, कसरी भनौँ म नजाउ न आज, जाँदैछौ मालिका भाकेकी छु, बागलुङको कालिका उड्यो जहाज, कसरी भनौँ
हेलमजुङ काली भाग्यरेखा सुधारदेव यसपालि। देवी देवतालाई असाध्यै सम्झिनुहुन्छ दाइले। मैले हरेक दाइको गीतहरू सुन्दाखेरि रुद्राक्षको माला, धुपबत्ती होइन, देवी देवताको एकदमै नाम मैले दाइले लिइराखेको पाउँछु। त्यो यसरी गीतमा यसरी घुसाउन सक्नु पनि एउटा निकै राम्रो क्षमता हो भन्ने मैले अनुमान गर्छु। दाइ आज धेरै पछि सारङ्गी संसारमा र आज सारङ्गी संसारमा दिपिका बयम्बुसँगको चाहिँ यो पहिलो दोहोरी नै हो र आज यो हामीले आफै सिर्जना हजुर हामी मिलेर बनाएको भाकामा गीत गाउँदै गर्दा होइन कस्तो अनुभूति गर्नुभयो दाइले?
खुसी लाग्यो आज सारङ्गी संसारमा धेरै पछि आउन पाएँ र आज कमल भाइको आफ्नै लयमा गाउन पनि पाएँ र यो नयाँ सिर्जना वास्तवमा राम्रो छ। यसमा ताराकान्तजीको पनि ठुलो हात छ भन्ने मैले सुनेको छु। दाजुभाइ दुवैलाई शुभकामना। र आज दिपिका बहिनी पछिल्लो समयमा प्रतिभा आउनुपर्ने अझै पहिला हो, तर राम्रो प्रतिभा अलि ढिलो आयो, तर पनि म खुसी छु। त्यस कारणले दिपिकासँग हुनुपर्ने खुबी आफ्नै पाराको छ। सायद यसलाई भन्छन् सरस्वती माताको वरदान। स्वर पनि शब्द पनि यसलाई राम्रोसँग सुधारेर लैजानु होला। म दाइले के दिन सक्छु र यो आशीर्वाद सिवाय। त्यस कारणले सारङ्गी संसारमा आउनुभएको छ, तपाईँको स्वरमा सारङ्गी सारङ्गी होस्, यही मेरो शुभकामना। Thank you.
राजु परियार दाईप्रति हामी सदैव आभारी छौँ र सदैव दाईलाई यो हाम्रो सारङ्गी संसारको सानो घरमा सधैँभरि स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छौँ, जसले आफ्नो अमूल्य समयको बावजुद पनि हाम्रो निम्तोलाई सहजै स्वीकार गर्नुहुन्छ र हाम्रो हरेक सुख दुःखमा अत्यन्तै चासो राख्नुहुन्छ। भाइ के छ हालखबर, सुख दुःख के छ, मैले कहाँनिर चाहिँ सपोर्ट गर्नुपर्छ सारङ्गी संसारलाई भनेर दाइले यसरी भन्दा पनि हामी एकदमै हौसला बढेको अनुभूति गर्छु मैले। र दाइको यो निरन्तरता, यो निरन्तर साथ सपोर्ट हामीलाई रहिरहनेछ र दाइको अझै पनि एउटा इतिहास बनाइसक्नु भएको छ र इतिहासहरू अझै थपिँदै जाउन् भन्ने हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। र दिपिका बयम्बु आज कस्तो अनुभूति गर्नुभयो राजु परियार दाईसँग सारङ्गी संसारमा गीत गाउँदा?
सर्वप्रथम त सारङ्गी संसारलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिका टाइम निकालेर हामीलाई हेरेर साथ दिनुभयो र सारङ्गी संसारमा आज म धेरै पछि आएको छु, आफ्नै कार्यव्यस्तता अनि त्यसै गरी अलिकति थोरै लकडाउनले पनि घटबड गरेको थियो, तर पनि खुसी छु आज धेरै दिनपछि आउन पाउँदाखेरि। र आज राजु दाईसँग गाउनुभन्दा नि म दाईसँग जोडिनु नै मेरो सबभन्दा ठुलो भाग्यको कुरा हो। दाई कुनै दिनमा म राजु परियार जस्तो बन्छु भनेर जुन सपना देखेको मान्छे अब अहिले राजु परियारसँग गाउनु पाउनु भनेको त म एकदम भाग्यमानी हो। म एकदम आफैलाई भाग्यमानी ठान्छु। अनि मैले त पहिला पहिला के सोध्थेँ भने राजु परियारलाई हामी देख्न पाउँछु कि पाउँदैन होला, उहाँको अगाडि जाँदा हामीलाई कस्तो हुन्थ्यो होला है, जान पाए के हुन्थ्यो होला भन्ने त्यस्तो फिल हुन्थ्यो। अब अहिले आज आएर सँगै गाउनु पाउनु भनेको त यो एकदम के भगवान्ले सायद भाग्यमानी बनाएर पठाउनु भएको मलाई। र त्यसको लागि अनि दाईसँग धेरै कुरा सिक्न मन छ मलाई। दाईले दिनुभएको बाटो हिँड्न मन छ, दाईले जस्तो बाटो हिँड्न सिकाउनुहुन्छ म त्यस्तै बाटो हिँड्ने विचार छ मेरो। र दाईसँग गाउँदा एकदम नर्भस फिल भएको थियो, अलिकति पसिना पसिना पनि भएको थियो, अलिकति नर्भस फिल भयो। अग्रज कलाकार अनि त्यही माथि दाई जस्तै बन्छु भन्ने मान्छेले आज सँगै गाउन पाउँदाखेरि धेरै खुसी लागेको छ। अब कस्तो लाग्छ दर्शकहरूको हातमा छ। र सारङ्गी संसारलाई पनि मैले धेरै मिस गरेँ, यो ग्याप भएको बेलामा धेरै मिस गर्यो सबैलाई, अनि कमल दाईलाई, अनि वाद्यवादकहरूमा रहनुहुने सबै दाईहरूलाई, अनि त्यसपछि ताराकान्त दाईलाई, हाम्रो ज्वाइँ साहबलाई, सबैलाई धेरै मिस गरेँ मैले। अनि मैले दाईलाई फोन पनि गरिरहेँ, दाई कता हुनुहुन्छ के हुनुहुन्छ, म सारङ्गी संसारमा एकदम आउन आतुर छु भनेर मैले कतिचोटि फोन पनि गरेँ। र आफ्नै कार्यव्यस्तता सबै मिलेको थियो, त्यही कारणले गर्दा नि सबैजनालाई धेरै मिस गरेँ मैले। अनि हाम्रो लाउरे दाईलाई पनि मिस गरेँ है मैले। अनि सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज दाई र मैले छुट्टै खालको एउटा परदेश जाँदै गरेको श्रीमानसँग दुःख पोखेको थिएँ। अब कस्तो लाग्छ दर्शकहरूले हेरेर माया गरिदिनु होला, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ दिपिका बयम्बु, जसले सारङ्गी संसारको उचाइ अग्लाउनको निम्ति धेरै योगदान गर्नुभएको छ, जसले धेरैचोटि मेहनत गर्नुभएको छ हाम्रो यो टिम, हाम्रो सारङ्गी संसार युट्युब च्यानललाई माथि ल्याउनको लागि। र अझै पनि दिपिका बयम्बु र प्रिन्स लम्सालले गाउनुभएको गीत सारङ्गी संसारको नम्बर 1 दोहोरीमा रहेको छ। यसै गरी नम्बर 2मा रेशम निर्दोष र दिपिका बयम्बुकै गीत छ। यहाँहरूले अझै हेर्नु भएको छैन भने हेर्नको लागि पनि म आग्रह गर्न चाहन्छु। र आज हाम्रो लाहुरे दाई इन्डियाबाट हिजो अस्ति मात्रै नेपाल आएको मेसो पारेर कलाकारसँग भेटघाट हुन स्पेसल्ली राजु परियार दाईको लागि एउटा गिफ्ट ल्याइदिनु भएको छ अरे दाई, होइन? र आज राजु परियार अनि दिपिका बयम्बुलाई मात्रै होइन, हाम्रो प्रिय बहिनी प्रतिमा जो भर्खरै मात्रै प्रसव पीडाबाट मुक्त भएर हामीलाई भान्जी उपहार दिनुभएको छ। ज्वाइँ आदरणीय ज्वाइँ पदम लुवागुन र प्रतिमा बहिनीबाट हामीलाई भान्जी प्राप्त भएको छ। त्यसको कारणले गर्दा पनि प्रतिमा बहिनीको धेरै समय अगाडिदेखि सारङ्गी संसारमा ग्याप भएको थियो। धेरैले सोध्नुहुन्थ्यो प्रतिमा कहाँ जानुभयो, कहाँ रहनुभयो भनेर। अब चाहिँ यहाँहरूले प्रष्ट बुझ्नुभएको छ, होइन? अब हामी अब छिट्टै केही 2-4 महिनाको अन्तरालमा प्रतिमाको प्रस्तुति पनि हामी लिएर आउनेछौँ। र आज दाइले प्रतिमाको लागि, प्रतिमाभन्दा पनि अझै सानो नानीको लागि स्पेसल चिजहरू ल्याउनु भएको छ भन्ने कुरा छ। दाइ के के ल्याउनु भएको छ, कस कसलाई, अब केही आफ्नो कुरा राख्दै यो हस्तान्तरण गरिदिनको लागि पनि म आग्रह गर्न चाहन्छु।
धन्यवाद यो सारङ्गी संसारका होल टिमहरूलाई। मेरो नाम त तपाईँहरूलाई थाहै हो, म एक इन्टरनेसनल म्युजिसियन तथा इन्डियन आर्मी सुबेदार रामजी थापा को तर्फबाट चाहिँ सबैलाई यहाँ दर्शकहरूलाई यहाँ सारङ्गी संसार टिम हेरेर बस्ने सबैहरूलाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। गिफ्ट भनेको त एउटा चक्लेट पनि गिफ्टै हुन्छ है। अब त्यसमा चाहिँ यस्तो सानो तिनो नसम्झिनु होला, मैले चाहिँ सम्झेर ल्याएको हो। पहिला चाहिँ मैले सानैबाट सुरु गरौँ भने त पहिला दिपिका बम्बु मगर एकदम चाहिँ मैले यहाँहरूको गीत चाहिँ मैले हेरिरहेको छु युट्युबमा चाहिँ एकदम हेरेर चाहिँ पुरा मेरो पल्टनका साथीहरूलाई पनि यो चाहिँ हाम्रो कलाकार हुन्, हाम्रो सारङ्गी संसारको चाहिँ नियमित कलाकार हुन् भनेर उहाँहरूलाई पुरा पुरा पल्टनको साथीहरूलाई पनि सुनाइरहेको छु। उहाँहरूबाट पनि एक सेयर बढ्छ भनौँ। उसको बाद फेरि राजु भाइको त कुरै नगरौँ। अब सागर बोराको साथी हाम्रो पनि एकदम मभन्दा 34 साले म हो, भाइ चाहिँ 36 साले होइन, 37 हो भन्दा 3 वर्ष सानो हुनुहुन्छ होइन। हामी त अब पहिल्यैबाटै चाहिँ एकदम चाहिँ साथी नै भनौँ होइन। त्यसो गर्दाखेरि मैले चाहिँ चिज भन्दा यो कश्मिरी सल हो, यो बहिनीको लागि किन भन्दा प्रोग्रामहरूमा हिँड्दाखेरि गाह्रो हुन्छ एकदम होइन, त्यही भएर मैले चाहिँ एकदम ल्याएको। यो के हुन्छ तातो पानीले धुनु हुँदैन होइन, यो कश्मिरी सल हो, यो पिस्मिनाको सेवा सल भन्छ यसलाई। यो चाहिँ ल नमस्कार। अच्छा, उसको बाद यो पदम भाइ आउनुहोस् त। पदम भाइले चाहिँ एकदम मन पार्नुभएको थियो, आर्मीको मलाई ट्याक्सुट लगाउन मन लागेको छ भन्नुभएको थियो होइन, ट्यागहरू यो पनि उहाँलाई ल्याइदिएको हो हजुर। उसको बाद फेरि यो फेरि उसको लागि बहिनीको लागि हो, यो म बसेर बोल्छु। यो के हो, इलेक्ट्रोनिक कम्बल हो होइन, यहाँ कहीँ पनि पाउँदैन यो। यो त या त स्विजरल्यान्डमा पाउँछ या त फेरि हाम्रो कश्मीरमा, किन भन्दा माइनस टेम्परेचर हुन्छ नि उहाँ, त्यसो गर्दाखेरि उहाँ यो इलेक्ट्रोनिकबाट चल्ने कम्बल हो, बिजुलीबाट। खास गरेर यो पुसमा यहाँ चाहिँ काठमाडौँमा धेरै जाडो हुन्छ, हाम्रोतिर त यो चाहिँ त्यति सक्सेसफुल छैन। यो पहिला चाहिँ काठमाडौँमा एकदम ठिक छ, के गर्दाखेरि यसलाई लगाउँदाखेरि यसमा चाहिँ साह्रै लेखेको छ इङ्ग्लिसमा, उसको बाद फेरि यसमा लिड छ, अब फेरि भित्र रिमोट छ, त्यसलाई चाहिँ एच एल उसको बाद फेरि एफ, 3 अप्सनहरू दिएको होला। एच भन्नाले हाईमा कति हाई पावरमा लगाउने, उसको बाद फेरि एल मतलब लोमा, एफ फुटमा, उसको बाद अन अफ चाहिँ यसैमा छ। त्यो चाहिँ लगाउनु, कोही करेन्टहरू लाग्नेको कोही खतरा हुने, कोही मान्छे डराउँछ नि करेन्ट त लाग्दैन भनेर, त्यस्तो केही होइन। यो चाहिँ एकदम चाहिँ अरूभन्दा पनि चलो चिज चाहिँ ज्यादा 10 रुपियाँको पनि होला एक्जाम्पल होइन, तर चाहिँ किन नपाउने ठाउँमा चाहिँ धेरै चाहिँ मान्यता हुन्छ चिजको, यही हो होइन। यो लगाउनुहोस्। अब फेरि यो फेरि सेम क्वालिटी हाम्रो राजु भाइलाई यहाँ पनि धेरै प्रोग्राममा चाहिँ हिँडिराख्नुहुन्छ होइन, चिसोले खालो अब उमेरले पनि मेरो ख्याल चाप्न लागिसक्यो, कम्मर दुख्ला भनेर बिस्तारमा एकदम बिछाउँदाखेरि अचल त रक्षा पनि छाड्नुभयो मेरो तर होइन, म त्यही भएर एकदम चाहिँ बुढापामा चाहिँ कम्मर दुख्छ हजुर। तातोको लागि एकदम चाहिँ आधा घन्टा पहिले चाहिँ बिस्तारमा उ गर्ने। यो चाहिँ जसको चाहिँ सुगर बिपीहरू जसको हाई छ त्यसको लागि एकदम एक नम्बर हो यो। यो चाहिँ हाम्रो राजु भाइको लागि।
आदरणीय रामजी थापा दाई एउटा इन्टरनेसनल म्युजिसियन हुनुहुन्छ र हाम्रो सारङ्गी संसारको सल्लाहकार पनि हुनुहुन्छ, जसले सुर बाजाहरूको बारेमा, तालको बारेमा धेरै कुराहरू हामीलाई व्यक्तिगत रूपमा सिकाउनुहुन्छ र पछि रिटायर भएपछि हाम्रो सारङ्गी संसार टिमलाई एकदमै धेरै म्युजिकको क्षेत्रमा सपोर्ट गर्ने दाईको एउटा चाहना पनि छ। र दाईले अब यो एउटा बाजाको बारेमा केही भन्नुहुन्छ र यो बजाएर पनि सुनाउने कार्यक्रम रहेको छ।
अब यो यसको केस हो होइन, यसमा चाहिँ लेखेको छ लन्डन भनेर होइन, यो यहाँ बन्दैन, बुजी कम्पनीको लन्डनबाट ल्याएको यो।
और यो खोलौँ, यसको खोल्ने, यो समात्नु, यो खोल्दा अब सबभन्दा पहिले यसलाई भन्छ बेल, यो 5 हिस्सामा खुल्छ।
हजुर।
अब हतियारको बारेमा किन जाने र होइन, यो हतियार एलएमजी पनि 5 हिस्सामा खुल्छ त यो पनि 5 हिस्सामै खुल्छ।
हजुर हजुर।
यो बेल, यो खोले, यो हो लोवर बटन या राइट जोइन्ट, उसको बाद चाहिँ यसलाई अप्पर बटन या लेफ्ट जोइन्ट भयो। उसको बाद चाहिँ यसलाई फेरि सकेट या बेरल भन्छ है, ए यो भयो। उसको बाद फेरि यो अहिले मैले हालेँ, यो यसलाई भन्छ माउथपिस, ए यो जोइन्ट भयो है। उसको बाद फेरि यसलाई भन्छ स्टप्पर, यसलाई भन्छ लेगेचर। अब यसमा के छैन भन्दा रिड छैन। यो रिड फेरि तपाईँहरू पढ्न सक्नुहुन्छ, यहाँ प्यारिस भनेर लेखेको छ, यो यहाँ पनि बन्दैन, यो प्यारिसबाट आएको। अब यसलाई म खोल्छु, ए यसलाई यहाँबाट अलि नयाँ छ, अलि बज्दाखेरि चेकिन सक्छ है। यो यसलाई क्लारिनेट भन्छ, बिफलट क्लारिनेट यसको नाम हो। तर 2.5 नम्बरको लाग्छ, आज मैले त 3 नम्बरको पाइयो, 3 नम्बरको। यसलाई हाल्नेको तरिका यसरी, उसको बाद यहाँबाट कसौँ, उसको बाद यहाँबाट कसेपछि यसको टोटल चाहिँ 29 चाबी हुन्छ। भनौँ कि पछि मैले चाहिँ टाइम निकालेर भनौँ ल, अहिले चाहिँ खालि यसैको भन्छु।
पछि चाहिँ एक दिन पछि। हजुर।
यसमा 29वटा चाबी हुन्छ, यसको चाहिँ 3 अक्टिभ बज्छ। यसको चाहिँ बजाउँदाखेरि जस्तै स्केल सारेगामा पदनिसा भन्ने भन्छ, यो स्केल जस्तै यो सी मेजर स्केल, यो माथिको सुर भयो एकदम। अब म एउटा हिन्दी एउटा राग बजाउँछु।
अहिले असाध्यै यो अन्तर्राष्ट्रिय बाजा आज सारङ्गी संसारको स्टेजबाट हामीले प्रस्तुत गर्न पायौँ र दाईले पनि आफ्नो केही भनाइसँगै यो उपहार बाँडिसक्नु भएको छ र हाम्रो जुन यो बजाउने कार्यक्रम दोहोरी सबै लगभग लगभग आजको कार्यक्रम असाध्यै रमाइलो भएको छ र यो कार्यक्रमबाट यतिन्जेलसम्म वाद्यवादनमा साथ दिनुहुने वाद्यवादक कलाकार यसै गरी गायक गायिका अनि क्यामेरामा पदम लुवागुन र तारकान्त विश्वकर्मालाई धन्यवाद दिँदै यो विषयबाट हामी छुट्टिन चाहन्छौँ। हस्त नमस्कार।